कस्तो छ रियाक्सन बुढाको? Welcome back another vlog.
Welcome back another vlog. Yo guys, on the
एउटोले होइन एउटीले मैले भनिरहन्छु। अनि आज हजुरले मलाई घुमाउन लानु भन्नु होइन। अनि हेर्नु त्यहाँ घडीमा हेर्नु, अहिले गाइस हाम्रो घडीमा, हाम्रो घडी होइन सबैको घडीमा अहिले 1:30 भइसकेको छ।
जाने हो त।
तर यो बुढोले मलाई घुमाउन लाने भन्नुभएको, लानु भएको छैन अझै।
तिम्रो काम बल्ल सकियो त, अनि अब जाने हो नि त।
अनि अहिले यस्तो मजाले फिल्म लाएर इन्जोय गरिरहनु भएको छ। अनि तर यहाँ घुमाउन लाने मान्छेको हालत यस्तो छ। र म चाहिँ रेडी भइसकेँ। अब थोरै लिपस्टिक सिपस्टिक यसो मेकअप प्लस गर्न छ र नर्मल ड्रेसमा घुम्न जाँदैछौँ हामी। टाढा त होइन, यसो फ्रेस हुन भनेर। कस्तो राम्रो छैन र?
ब्युटिफुल.
ल यही हो मेरो रेडी चाहिँ। थोत्रे लुगा भन्दा पनि एकचोटि मात्रै लगाएको यो मैले उहिले एकचोटि कहाँ पार्कमा जान लगाएको थिएँ। तर अब यो काट्ने भने चाहिँ खतरा देखिन्छ, यो काट्ने भने अलि राम्रो देखिन्छ। रेडी भइसकेँ म। यसमा चाहिँ बुट लाउँछु अब खुट्टामा, हल्का लिपस्टिक लाउन हो, मेरो कपाल यस्तो मिलाउन हो, अरू चाहिँ भइसक्यो। यो बुट लगायो भने चाहिँ दामी देखिन्छ होला नि,
एक्ज्याक्टली.
होइन? ल त अनि गाइस जोडिरहनु होला। के छ हाम्रो बुढो कति जाँगरिलो हुनुहुन्छ, भ्लग खिच्दा खिच्दै खाटमा सुत्दिनुहुन्छ।
होइन, यो क्यामेराको पोजिसन मिलाउनको लागि हो कि।
यस्तो कला तपाईँसँग छ? वाह क्या बहाना छ। ल सानो छिटो गरौँ अब। फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ। अब हामी हिँड्न लाग्यो। यो मेरो फाइनल लुक्स यस्तो छ।
Final looks, looks, looks guys, looks, हेर्नुहोस् looks.
कस्तो छ हजुरको?
Let's go, let's go, looks.
Let's go, let's go, let's go guys, guys, guys.
Guys, guys.
हामी चाहिँ अब बिना गन्तव्य,
बिना गन्तव्य बेनी पुग्न हामी होइन।
बिना के अरे घुम्नेको कुनै उसै थिएन, मतलब कहाँ जाने भन्ने फिक्सै थिएन, यत्तिकै निक्लेको हामी। अब पल्लो बाटो हामी फेरि जाँदैछौँ। मेरो हिरो बुढो चस्मा लाएर ड्राइभिङ गर्दै हुनुहुन्छ।
11, 10,
म चाहिँ अब यत्तिकै चस्मा मेरो ब्यागमा छ। अब हेरौँ बेनी पुगेला त, सानो बेनी पुगिन्छ होला त। हो मलाई लाग्दैछ कि अब बेनी पुगिन्छ होला, किनकि अब 3 किलोमिटर मात्रै छ। घाम एकदम छ चर्को। अब 3 किलोमिटर मात्रै छ हाम्रो बेनी आउनलाई। अब बेनी बजार हामी पुग्छौँ सायद होइन, बजारभित्र इन्ट्री नगरे पनि अब त्यो पुलनिर गएर अब चटपट पानीपुरीहरू होइन खाँदा नि भन्दा नि कस्तो खाम खाम जस्तो भयो। बेनी पुगिन्छ होइन सानो? जाने
2 किलोमिटर छ अझै।
जाने है। ल अब हामी बेनी पुग्छौँ, बेनी घुम्दा घुम्दा अनि त्यसपछि यता आउँछौँ। बाटोमा अब फोटोसोटो खिच्दै रिल्सहरू बनाउँदै आउँछौँ। हजुर
बेनीमा नि के छ र?
बेनीमा त जे पनि छ नि। मायाको घर त बेनी, म परे झापाली। अनि के अरे यही त्यहाँ आउँछ, यति हो।
मलाई त आउँदैन यो गीत त।
मायाको घर त बेनी, म परे झापाली हो र।
हो नि।
यस्तो छ बाटो, कहीँ त राम्रै छ। अब एकछिनमा आउँछ बेनी। यस्तो राम्रो भ्यू छ। आज त धेरै दिनपछि यो डढेलोले गर्दाखेरि मौसम हिजो अस्ति एकदम फोहोर थियो, आज चाहिँ अलि खुलेको छ मौसम, अलि सफा छ, क्लियर त छैन। यो लागि आइसक्यौँ हामी। अब आइसक्यो बेनी, त्यही त हो नि, देखिरहेछ। अब 2 किलोमिटर धेरै भयो, आइसक्यो बेनी। बेनी बजार आइसक्न लाग्यो गाइस, हेर्नुहोस् रमाइलो छ, घमाइलो छ, गर्मी छ। नलटाइदिनु है मलाई, मलाई नलटाइदिनु है।
लोताउन लोताउन। ए बाटो अलि खराब छ।
हामी 2 बजे कुणुले आएको थियौँ, 1:45 बजे हिँडेको रुमबाट हामी 2 बजे कुणुले आएको थियौँ। अहिले चाहिँ 2:20 भएको छ, लगभग 25 भइसक्यो। र अब गएर चट्ट घुम्ने, गाइसहरूलाई पनि घुमाउने होइन। बिनोइसा भ्लग च्यानलमा यहाँहरू अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। स्कुटी बन्द भयो, के भयो, फेरि स्टार्ट गर्नुपर्ने भयो, स्टार्ट भयो, गाडी आयो, धुलो उडायो, धुलो भयो। ए यो गाइस,
मैले न्युट्रलमा ल्याएको थिएँ, स्टार्ट गरेको छैन
ए यो उपल्लो बाटो लभली हिल जान्छ क्या है।
है।
एकचोटि हामी लभली हिल पनि गएछौँ स्वस्तिका र म दुईटी भएर मारी स्कुटीमा लभली हिल गएर घुमेर टिकटक बनाएर आएको।
कहाँ जाने बाटो?
हजुर,
कहाँ जाने बाटो हो?
लभली हिल जाने बाटो हो हुन त भन्ने सुन्थेँ, तर हामी यताबाट गएको छैनौँ।
कति मिनट आपुग्यो?
उता बेनीबाट चाहिँ 10 मिनट नै लाग्दैन त्यो बेनी बजारबाट। ल हेर्नुहोस् कति सुन्दर मौसम छ। एन्टी लाइट परेन भने राम्रो देखिन्छ, एन्टी लाइट पऱ्यो भने फेरि अलि कस्तो देखिन्छ क्या। सरारारा माया। उता बनाउको तल लुब्राङको मुनि मुनि आग लागि भएको छ आज। डढेलो लाखा वन जङ्गल सबै हामी आएको बाटोमा पनि पुरा डढेलो लागिरहेको थियो। ल घुम्नुहोस् है तपाईँहरू पनि। फाइनल्ली बेनी बजार आइसक्यो। हेर्नुहोस् यहाँ चाहिँ काली र सेतीको मिलन हुन्छ होइन। यताबाट बगेको सेती हो गोल्लो, उताबाट आएको काली हो। यहाँ काली र सेतीको यसरी मिलन हुन्छ कि। यहाँ पुल छ तलबाट, पैदल मार्ग नि छ, त्यहाँबाट झर्ने, त्यहाँबाट यसरी मिलन हुन्छ काली र गोरीको होइन, काली र गोरी, काली र सेतीको पल्लो काली गण्डकी।
त्यो कालीगण्डकी हो कि यो?
अनि यहाँनिर चाहिँ यस्तो मजाको मन्दिर छ हेर्नुहोस्। अनि बेनीमा कहिले ठुलो महोत्सव मेलाहरू लाग्छ नि, यही ग्राउन्डमा लाग्छ धेरै जसो, धेरैलाई थाहा होला। ऊ त्यहाँबाट माथि त्यो पैदल मार्ग भएर जाने बाटो छ नि, त्यहाँ यो चाहिँ उता के अरे राजा दरबार भन्छ नि, मल्लासको दरबार, त्यो बाटो सानो जाने।
कहाँ जाने?
ऊ त्यो पर त्यो पदमार्ग देखियो नि, हो त्यहाँबाट हो जाने।
मल्लास
सिँढी सिँढी छ नि, डिल डिलमा चिनेर बनाएको।
मेलाहरू यहीँ लाग्छ है। पहिला म अब त्यो 8, 9, 10 वर्ष पहिला आएको थिएँ कि मेलामा।
अब यताबाट आएको पुलबाट नि पार गर्न मिल्छ। कस्तो राम्रो पुल छ।
त्यो बस पार्कको हो र।
ल जाऊँ त नि अब त्यहाँसम्म जाऊँ, त्यहाँ चटपटहरू खानेकुराहरू पानीपुरीहरू पाइन्छ। थोरै थोरै चाखेर आऊँ, धेरै खानुहुन्न। जोडिरहनु होला है त, देखाउँछौँ राम्रो राम्रो ठाउँ। हाम्रो घुमघाम एकदमै रोचक रमाइलो हुँदैछ, किनकि हामी चाहिँ बेनी बजारबाट पनि यता मङ्गलातिर तातो पानी जाने बाटोतिर आइसक्यौँ। अब 6 किलोमिटर पछि तातो पानी आउँछ। बेनीबाट नि हामी लगभग 1.5-2 किलोमिटर यता आइसक्यौँ अहिले। हेर्नु सक्नु मजाको गाउँ छ अनि रमाइलो ठाउँ, रोडहरू ठाउँहरू हेर्न सक्नुहुन्छ। म्याग्दी जिल्ला हिमाली जिल्ला, बिना गन्तव्यको हाम्रो यात्रा। म्याग्दी हिमाली जिल्ला, हिमाली जिल्ला नै हो म्याग्दी पनि होइन। त्यही भएर यहाँ त्यति गर्मी महसुस भएको छैन हामीलाई। कस्तो रमाइलो ठाउँ रहेछ, बाटोहरू पनि एकदमै सम्म पिच, एकदम चिल्लो बाटो होइन। गाउँहरू पनि घरहरू पनि सफा। अनि यो चाहिँ तातो पानी जाने बाटो हो। बेनीबाट पनि अलिकति त्यो पुल तरेर बेनी बजारबाट बेनी बजारमा इन्ट्री नगरेर लेफ्ट हुँदै हामी सेती खोला तरेर राइट साइडबाट अहिले सिधा अगाडि जाँदैछौँ। 6 किलोमिटर तातो पानी 6 किलोमिटरको हामीले बोर्ड देखिहाल्यौँ। अब यहाँबाट तातो पानी चाहिँ 6 किलोमिटर छ, तर हामी तातो पानी त पुग्दैनौँ होला है बुढो। जाऊँ न अलि परसम्म कस्तो छ हेरौँ, राम्रो रहेछ ठाउँ, सुन्दर सुन्दर दृश्य, नयाँ नयाँ ठाउँ, नौलो नौलो दृश्य हेर्न रमाइलो लाग्छ, आनन्द लाग्छ। त्यही भएर हामी जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। एकछिन हेरौँ न यहाँबाट।
चुचुरामे राष्ट्रिय रेसिडेन्ट
टाढा यहाँबाट दुईवटा बाटो छ। अब यहाँ सोधेर कहाँ के के हुन्छ हेरौँ।
हामी चाहिँ अहिले म्याग्दी खोलामा छौँ है। बेनी बजार उता भयो, उता गएर हामी त फेरि फर्केर आएर स्कुटी त्यहाँ पार्किङ गरेर फेरि यहाँ आएको छौँ। ओहो, कोही फोटो खिच्न पो दिइसके।
पठाइछ क्या सारा
कस्तो राम्रो खोला है।
गाडी आएको बाइक आएको छ।
फाइनल्ली हामी चाहिँ अहिले आएर यहाँ चौतारोमा बसेका छौँ। रत्ने चौरको त्यो बाटो भएर आएको हामी, त्यहाँ स्कुटी गुडिरहेछ नि, त्यही बाटो भएर आएको। देख्नुभयो होला कालीपुल म्याग्दीको बेनी बजार होइन, हामी गएर आएको। बेनीबाट नि उतै
मेनबाट त दरबाङ जाने बाटो।
दरबाङ जाने तातो पानी लगभग लगभग 5 किलोमिटरले पुगेन होइन, 5 किलोमिटर यता। अनि अहिले आएर यहाँ चौतारोमा, रत्ने चौरको चौतारोमा छौँ। हेर्नु यहाँ यस्तो विश्राम स्थल पनि छ। हामी चाहिँ यो बाटो आएको हो, यो बाटो हुँदै अब चाहिँ यता जाने हो बागलुङतिर, यता जाने हामी चाहिँ। अब यस बाइक आयो नि हो, त्यता जाने हामी चाहिँ। यहाँ पनि अब यसो एक दुईवटा फोटो खिच्छौँ, टिकटक बनाउँछौँ, अनि त्यसपछि जान्छौँ। तोरीबारी अहिले त मकैबारी भइसकेछ है। हामी अब त्यताबाट फर्केर फेरि एकछिन चौतारोमा विश्राम गरेर अहिले फेरि यसो माथि गाउँतिर जाँदैछौँ। अहिले चाहिँ 3:45 भयो, 4:30 बजेसम्म घुम्ने प्लान हो हाम्रो, किनकि यहाँबाट अब हामी आधी घन्टामा बागलुङ पुग्छौँ, 5 बजीसम्म हाम्रो वहाँ पुग्ने प्लान हो। धेरै डुल्न पनि हुँदैन होइन, त्यही भएर अब हामी माथिको गाउँ जाँदैछौँ साथीहरू। यो चाहिँ म्याग्दीको यो रत्ने चौरको तोरीबारी चाहिँ एकदमै फेमस ठाउँ होइन। अहिले त यहाँ उस छ, तोरीबारी छैन। यहाँ त हामी पहिला पनि आएको, एकचोटि होइन धेरैचोटि आइसक्यो, 4-5 चोटि आइसकेँ यो ठाउँमा। यहाँ बसेर फोटो पनि खिचाएको छु मैले। यहाँपट्टि बाइक चलाएर के अरे भिडियो पनि बनाएको छु, टिकटक पनि बनाएको छु मैले पहिला।
यहाँ हो।
अलि माथितिर पनि रमाइलो छ, हेर्दैछौँ जाँदैछौँ। आग लागि भएको छ अहिले चाहिँ, धेरै डढेलो भएको होइन, आग लागि। वाउ, जोडिरहनु होला साथीहरू, हेरिरहनु होला हाम्रो भिडियो। रमाइलो रमाइलो ठाउँ हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ त पुरा होटल जस्तो खाने ठाउँहरू रहेछ नि। वाउ, चौतारो त रहेछ यहाँ खतरा। थोरै है भयो। कपाल
हेलमेट लेख्नुपर्छ अन्त्य गर्छु।
चटपट बन्दैछ, स्लाइस अनि पानीपुरी खाँदैछौँ रत्ने चौरमा। चटपट बन्दैछ। भाइरल के अरे प्लेस। त कस्तो भयो, धुलो धुवाले पुरै हेर्नै नहुने भयो फेस। छ्या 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 छ्या। भयो, मिठो चटपटे कस्तो छ रियाक्सन बुढाको। अर्ग्यानिक चटपट। फाइनल्ली हामी चाहिँ अब घुमेर फर्किसक्यौँ। यस बेला भयो होइन, 6 बजिसक्यो साथीहरू। 5 बजी हाम्रो आउने प्लान थियो,